So type 2 triangle, type 2 construction triangle and then parallelogram. Construct a triangle ABC with AB equals to 4.6 centimeter, BC equals to 5.7 centimeter and angle B equals to 60 degree. Then construct a parallelogram equal in area with triangle ABC and having a side 6.2 centimeter. है त, यसको लागि एउटा रफ फिगर बनाऊँ पहिला हामी। रफ फिगरले हामीलाई आइडिया दिन्छ कसरी बनाउने भनेर। हामी रफ फिगर एउटा बनाऊँ। यो ट्रायङ्गल बनाउनु छ हामीलाई, एउटा ट्रायङ्गल बनाउनु छ। ट्रायङ्गल कुनै मेजरमेन्टमा ट्रायङ्गल बन्ला हैन। ट्रायङ्गल बनाइसकेपछि हामीलाई थाहा छ ट्रायङ्गल र प्यारललोग्रामको रिलेसन हामीलाई थाहा छ। सेम बेस भयो भने के हुन्छ? सेम बेस भयो भने प्यारललोग्रामको एरिया चाहिँ ट्रायङ्गलको भन्दा डबल हुन्छ। त्यही भएर हामी सेम बेसमा बनाउँदैनौँ, ट्रायङ्गलको बेसलाई हाफ बनाउँछौँ। सरी, ट्रायङ्गलको बेसको हाफ भयो भने प्यारललोग्रामको एरिया हाफ हुन्छ हैन। त्यसको लागि हामी के गर्छौँ त, प्यारलल लाइन त ड्र गर्नुपर्छ नै। हामी के गर्छौँ, यो बेसको बाइसेक्टर ड्र गर्छौँ एउटा हैन। बेसको बाइसेक्टर ड्र गर्छौँ। बेसको बाइसेक्टर ड्र गर्छौँ, मिड पोइन्ट पत्ता लगाउँछौँ अनि त्यसपछि यो बेससँग प्यारलल लाइन ड्र गर्छौँ अनि यो हाफ बेसमा यति बेसमा हामी प्यारललोग्राम बनाउँछौँ। यहाँबाट 6.2 सेन्टिमिटर लिएर यहाँ काट्छौँ अनि यहाँबाट पनि काट्छौँ, यसरी जोड्छौँ। यो चाहिँ हाम्रो लागि रिक्वायर्ड प्यारललोग्राम हुनेछ हैन। ओके, सो यस्तै गरेर हामी पहिला ट्रायङ्गल बनाऊँ। ट्रायङ्गल बनाऊँ, मैले स्केल दिँदैछु। स्केल कम्पास चाहियो। पहिला हामी ट्रायङ्गल ड्र गरौँ, ट्रायङ्गल कन्स्ट्रक्ट गरौँ। पहिला ट्रायङ्गल कन्स्ट्रक्ट गर्नलाई हामीलाई पहिला लाइन ड्र गर्नु पर्यो। एबी लिएँ पहिला मैले। ओके, मैले ग्रिन कलर लिएँ एबी, मसिनो लाइन लिएँ है मैले। ओके, एबीको लागि मैले लाइन ड्र गर्दैछु। कस्तो रेस्पोन्स स्लो गर्छ नि। ओके, मैले कति लिनु पर्यो, 4.6, 4.6। ओके, 4.6 लिएर मैले यहाँ काट्दैछु। कलर लिएँ मैले। ओके, मैले एबी लिएँ है त। यो ए हो, बी। अब बीमा कति डिग्री बनाउनु पर्यो, 60 डिग्री बनाउनु पर्ने छ है। यो ए भयो, यो पोइन्ट ए, यसलाई बी भनौँ। अब बीमा हामीले कति डिग्री बनाउनु छ? बिसी बनाउनुभन्दा अगाडि बी 60 डिग्री दिएको छ, बीमा हामी 60 डिग्री बनाउँछौँ। 60 डिग्रीको एङ्गल बनाउँछ है। बनाउँदै गएर त 60 डिग्री मैले 60 डिग्री बनाउन खोज्दैछु त। Okay, then okay, 60 degree बनाएँ। 60 डिग्री बनाएपछि अब यो यसमा सी चाहियो हामीलाई, बीबाट सी काट्नु पर्यो। बीबाट सी काट्दाखेरि 5.7 सेन्टिमिटर लिनु पर्यो। 5.7 सेन्टिमिटर म कम्पासबाट लिँदैछु। 5.7 लिँदैछु मैले यहाँबाट। यति गरेपछि हाम्रो सी पत्ता लाग्यो। ट्रायङ्गल कम्प्लिट गरौँ। ट्रायङ्गल कम्प्लिट गरौँ। ट्रायङ्गल कम्प्लिट भयो। ट्रायङ्गल कम्प्लिट भयो। अब हामी के गर्छौँ त, बिसीलाई बाइसेक्ट गर्छौँ है। बिसीलाई, सरी बिसी होइन, एबीलाई बाइसेक्ट गर्छौँ। पहिला मैले यहाँ सीको नाम लेखेँ। This is C. C हो। अब के गर्छौँ, बिसीलाई एबीलाई बाइसेक्ट गर्छौँ। एबी बाइसेक्ट गर्न त आउँछ हामीलाई। एबी बाइसेक्ट गर्नलाई एमा जान्छौँ, यसलाई हाफभन्दा बढी आर्क लिन्छौँ, यसको माथि माथि एउटा आर्क ड्र गर्छौँ। त्यस्तै गरेर एबाटै तल पनि एउटा आर्क ड्र गर्छौँ है। त्यस्तै गरेर अब हामी बीमा लिन्छौँ, बीबाट पनि तल माथि आर्क ड्र गर्छौँ। यति भएपछि हामी यसलाई राख्छौँ। यो पर्पेन्डिकुलर बाइसेक्टर हाम्रो लागि धेरै इम्पोर्टेन्ट होइन, त्यसै भएर यसलाई हामी डटेड लाइन लिन्छौँ। यसले हेल्प मात्रै गर्ने हो मिड पोइन्ट पत्ता लगाउनलाई, त्यही भएर यसलाई मैले डटेड लाइन लिएँ। जोड्ने यसरी। एक्ज्याक्ट जोडिएको छैन एकछिन है, डिस्टर्ब भइरहेको।
पोइन्टको काम त यतापट्टि परेछ। के हुन्छ? हामीलाई पोइन्ट चाहिने पोइन्ट यो हो है त, यो काटेको पोइन्ट चाहिन्छ, त्यसै भएर त्यसलाई हामी एउटा नाम दिउँ। हामीले पर्पेन्डिकुलर बाइसेक्टर बनाउनुको कारण भनेको मिड पोइन्ट पत्ता लगाउनलाई है त। यसलाई हामी डी भन्ने पोइन्ट लेखौँ। यो एक्स्ट्रा लाइन कहाँबाट आउँछ? के यो लाइन चाहिँदैन? ओके, चाहिँदैन यो लाइन है। अब के गर्ने त, प्यारलल लाइन ड्र गर्ने, सीबाट प्यारलल लाइन ड्र गर्ने है। प्यारलल लाइन ड्र गर्नलाई कम्पास लिन्छौँ। यहाँनिर यो बीमा अलरेडी 60 डिग्री बनेको छ भने यहाँ सीमा पनि 60 डिग्री बनाइदिए पुग्छ है त। यदि यो एङ्गल स्ट्यान्डर्ड एङ्गल थिएन भने हामीले प्यारलल लाइन ड्र गर्न हिजो सिकेको थियौँ। यहाँबाट यसरी काट्ने, आर्क काट्ने, अनि यताबाट पनि आर्क काट्ने, आर्क मेजर गर्नुपर्ने थियो होइन। यहाँ हामीलाई स्ट्यान्डर्ड एङ्गल थाहा छ, त्यही भएर हामी सिधै एङ्गल बनाउँदैछौँ है त, 60 degree. Okay, parallel line draw गर्ने तरिका यहाँबाट यसरी काट्यो, काट्ने है। फेरि प्यारलल लाइन ड्र गर्न आउँदैन भने एकचोटि फेरि बनाइदिन्छु ल, कसरी बनाउने खास भन्ने कुरा। ल, म रियल तरिका पहिला बताउँछु, प्यारलल लाइन कसरी ड्र गर्ने भनेर। हिजो सिकाए भएर मैले अलिकति सर्टमा गरेको थिएँ। प्यारलल लाइन ड्र गर्नलाई के गर्नुपर्ने थियो, यहाँनिर पोइन्ट राख्नुपर्ने थियो, यो पोइन्टमा राख्नुपर्ने थियो, अनि यो यहाँ राखेर यो आर्क ड्र गर्नुपर्ने थियो यसरी होइन। पोइन्ट लिएको एक्ज्याक्ट नमिलिरहेको छ क्या, यसरी आर्क ड्र गर्नुपर्ने थियो। यसरी आर्क एउटा ड्र गर्छौँ होइन, यही आर्कलाई लिएर हामी यहाँनिर सीमा राख्छौँ, सी भन्ने पोइन्टमा राख्छौँ, अनि यहाँ हामी आर्क ड्र गर्छौँ। त्यसपछि यो कम्पास लिएर यहाँबाट यहाँसम्म, सरी, यहाँबाट यहाँ राखेर यसरी काट्छौँ होइन, यसरी काट्छौँ, एक्ज्याक्ट पोइन्टमा आएन छ, अनि यसरी काट्छौँ। अनि यो काटेको यो आर्क लिएर फेरि हामी यहाँ जान्छौँ, यहाँ राख्छौँ कम्पास।
मुभ भयो सरी है, कम्पास मुभ भयो, एकचोटि हेर्नु पर्यो फेरि। स्लो चलेको छ, ह्याङ भइरहेछ अब। यतिबाट यहाँबाट लिने, यहाँबाट आर्क ड्र गर्ने अनि लाइन ड्र गर्ने। कस्तो स्लो चलिरहेको छ। यो चाहिँ सोलिड लाइन ड्र गर्ने हो, हामीलाई चाहिने लाइन हो है त। सोलिड लाइन ड्र गर्ने भनेको ठाउँमा ड्र भइरहेको छैन। किन स्लो भयो? ठिकै भएन। यहाँनिर प्यारलल लाइन भयो होइन। अब प्यारलल लाइन छ, यो दुईवटा प्यारलल लाइन छ। अनि अब हामी के लिन्छौँ, यो हाफ बेस लिन्छौँ। बिडी बेसमा प्यारलग्राम बनाउँछौँ। बिडी बेसमा प्यारलग्राम बनाउनलाई एउटा साइड दिएको छ 6.2 सेन्टिमिटर। हामी 6.2 सेन्टिमिटर स्केलबाट मेजर गरेर लिन्छौँ है त। ए राखेर मेजर गरेर है। 6.2 लिनु छ, 6.2 है। 6.2 लिने अनि डी पोइन्टमा जाने, प्यारलल लाइनलाई काट्ने अनि बी पोइन्टमा जाने, बीबाट पनि काट्ने, बीबाट पनि यसरी काट्ने। सो दुई ठाउँमा काटियो होइन। दुई ठाउँमा काटेपछि अब हामी के गर्छौँ त, अब कम्पासको काम सकियो, कम्पासको काम सकियो। मैले कम्पासलाई हटाइदिएँ। अब स्केलको पनि काम नगरौँ। डीबाट काटेको पोइन्ट यो अनि बीबाट काटेको पोइन्ट यो। अब करस्पोन्डिङ पोइन्टहरूलाई जोडिदिने है। डीबाट काटेकोलाई डीमा त्यही पोइन्टमा जोडिदिने, डीसँग जोडिदिने अनि बीबाट काटेको पोइन्टलाई बीसँग जोडिदिने। सो यो चाहिँ हाम्रो लागि रिक्वायर्ड प्यारलग्राम भयो। अन्डरस्ट्यान्ड? बनाइयो, सँगसँगै बनाउँदैछौ नि। लास्टमा हामी सेट गर्छौँ प्यारलग्रामलाई। यसलाई हामी सेट गरिदिन्छौँ। लास्टमा यसलाई हामी सेट गरिदिन्छौँ। सो अनि कन्क्लुजन के हो त हाम्रो? कन्क्लुजनमा हामी लेख्छौँ हेन्स प्यारलग्राम नाम दिनुभएको छ ल, नाम लेखौँ त।
यहाँनिर दिउँ, मैले एन दिएँ यहाँ, यसलाई एम भन्ने पोइन्ट लेखेँ। एम। क्वेसनले प्यारलग्रामको नाम दिएर सोधेको छ भने त्यही नाम लेख्ने, होइन भने हामीले चुज गरेर जुन राखेको हुन्छ है त। So BDMN is equals to triangle ABC is भनेर लेख्ने। Clear? Is it clear? आज एकैछिन आएर छ। Is it clear or not?